हर्कको भाषण सरल, मान्छेको मन छुने, आम जनताले बुझ्ने भेटे। मैले हर्क यस्तो छ भनेर सोचेको थिएन।
ए, तपाईँलाई मन पर्यो हर्कको भाषण त्यसो भए हिजो?
धेरै राम्रो, धेरै राम्रो।
ए ए, अहिलेको समकालीन युवा नेता भन्नेहरूका मध्ये हर्कको राम्रो लाग्यो तपाईँलाई भाषण, कला?
मलाई सही लाग्यो। उसँग भोलि गएर एडभाइजर राम्रो, टेक्निकल एडभाइजर, जान्ने एडभाइजर राम्रो भयो भने उसले आम जनताको विकासमा चाहिँ काम गर्न सक्नेछ।
ए, सल्लाहकारको टिमहरू हो।
किनभने उसको त्यो भाषा, उसको शैली, उसको टपिक जुन व्याख्या गर्ने तरिका थियो, त्यो एउटा मकै पोल्नेले पनि बुझ्ने, गिट्टी कुट्नेले पनि बुझ्ने। हामीले त त्यसलाई उठाउनु छ नि।
ओहो।
तिनीहरू धनी भयो भने त नेपाल धनी भइगयो नि।
हो, त्यही त।
हामीलाई विनोद चौधरीको आज 10 खरबको सम्पत्ति होला, त्यो 20 खरब पुगेर हामीलाई के फरक थियो?
सही हो। ए, हर्कले 79को चुनावमा
हर्कले 20वटा सिट ल्याइदियो भनेदेखि ऊ प्रधानमन्त्री नभएर पनि उसले आफ्नो कुरालाई राम्ररी राख्न सक्यो भनेदेखि ती बिग्रेका नेतालाई सही ठाउँमा ल्याइदियो।
भन्नाले राजनीति धेरै हदसम्म सँगालिसक्थ्यो, सँगालिन्थ्यो अहिलेसम्म।
होइन, यसपालि उसले 20 ल्याइदियो भने उसले, किनभने म उसको बहुमत त कसैको पनि आउँदैन, त्यो त
हो, यो निर्वाचन प्रणाली नै त्यस्तै छ।
होइन। निर्वाचन प्रणाली मात्रै होइन कि स्वतन्त्र पार्टीका आफ्नै नेताहरूले भनिसके हामी 100 पार हुँदैनौँ भनिसके कुरा होइन, त्यो छ।
हो, जनमत विभाजित छ नि त, हो, धेरै पार्टी छन्।
उसको 20वटा आइदियो भनेदेखि उसले स्वर्णिमलाई तहलाइदिन्छ, हामीले खोजेको त्यो हो नि। उसले बालेन प्रधानमन्त्री भयो भने बालेनलाई कज्याइदिन्छ, अघि रवि त हाउसमै जान पाउँदैन, उसको त कुरै नगरौँ। गगनलाई चाहिँ कान समातेर उठबस गराइदिन्छ। त्यो चाहिँ मैले हिजो महसुस गरेँ।
हर्क साम्पाङको त्यो भाषणले तपाईँ त बुझ्नुभयो।
किनभनेदेखि मैले उसको मनको कुरा बुझेँ क्या, उसको बोल्ने स्टाइल, ऊ स्टाइल, त्यसले के हुन्छ भने तपाईँ र म बोलेपछि तपाईँ काइते कुरा गर्दै हुनुहुन्छ भनेर म त बुझ्छु नि त, होइन?
हो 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 हो
म त्यही अनुसारले तपाईँलाई छल्छु। त्यो छल कपट चाहिँ मैले देखिनँ।
हो।
तपाईँ अमेरिका नै लागेको छ अहिले बालेन र रविहरूको पछाडि डिप स्टेट लागेको छ।
ए
म त सुरुदेखि नै भनिराखेको छु नि, यो नेपाली शक्तिले यो जम्मा गरेकै होइन यो शक्ति, त्यस कारणले यो हाम्रो प्योर नेपाली शक्ति नै होइन, त्यतापट्टि नजानुहोस्।
ए।